नमस्कार आदरणीय दर्शकहरू, यतिखेर देशमा संविधान लेखन प्रक्रियामा बहस भइरहेको छ। शासकीय स्वरूपमा, संहितामा, न्याय प्रणालीमा, निर्वाचन प्रणालीमा दलहरू सहमति जुटाउन सकिरहेका छैनन्। तर पनि यतिखेर देशमा संहिताको बारेमा जसरी बहस भएको छ, राज्य पुनर्संरचनामा दलहरूको बिचमा जसरी सहमति हुनुपर्थ्यो त्यसरी हुन सकेको छैन। अझै पनि संविधान सभाले माघ 8 गते संविधान दिनुपर्छ भने राष्ट्रिय जनमत छ, तर पनि माघ 8 गते कसरी संविधान आउला त? नयाँ संविधानमा धार्मिक स्वतन्त्रताको कुरा जसरी अहिले गरिँदैछ, धर्मनिरपेक्षता हुनु हुँदैन, हिन्दू राष्ट्र चाहिन्छ भनेर नेपाली कङ्ग्रेसका नेता खुमबहादुर खड्का एउटा महान अभियानमा जुट्नु भएको छ। यो के सफल होला त? यो अभियान किन र के का लागि त? अहिले लोकतान्त्रिक संविधान लेख्ने बेलामा हिन्दू राष्ट्र चाहिन्छ भनेर आन्दोलन सुरु गर्दाखेरि मुलुक कता जाला त? हाम्रो बिचमा यतिखेर नेपाली कङ्ग्रेसका प्रभावशाली नेता खुमबहादुर खड्का हुनुहुन्छ। खड्काजी, यहाँलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ आजको दिनमा पार्टीको विधानलाई मान्नुहुन्छ?
एकदमै।
तर तपाईँले पार्टीको विधानलाई मान्नु भएन खुमबहादुर खड्काजी।
कसरी?
तपाईँले पार्टीले छ नि अङ्गीकार गरेको नीतिको विपक्षमा आफूलाई उभ्याउनु भयो।
पार्टीले एउटा कुरा तपाईँले के बुझ्नुपर्छ भने ऋषिजी, हाम्रो पार्टीले धर्मनिरपेक्षताको विषयमा न त सेन्ट्रल कमिटीमा, न महासमितिमा, न महाधिवेशनमा यो कहिले चर्चा पनि भएको छैन र यो पास पनि भएको छैन।
तर काङ्ग्रेस पार्टी धर्मनिरपेक्षतालाई स्वीकार गरिसकेको छ।
काङ्ग्रेस पार्टीले गरेको छैन, संविधान सभाले गरेको हो, पार्टीले गरेको छैन।
काङ्ग्रेसको घोषणापत्र तपाईँले राम्रोसँग पढ्नु भएको छैन?
घोषणापत्र छ, नभएको होइन, तर के छ भने आधिकारिक रूपमा त्यसरी पास गरेको छैन।
तर पनि आधिकारिक रूपमा काङ्ग्रेसले धर्मनिरपेक्षतालाई स्वीकार गरिसकेको छ।
काङ्ग्रेस स्वीकार गरेका छ, गर्ने साथीहरूले गरेका छन्, नगर्नेले गरेका छन्। जस्तै भनौँ न, जस्तो हामी केही साथीहरू यो धर्मनिरपेक्षता जब घोषणा एकाएक घोषणा गरियो, न पार्टीमा कुनै छलफल नभएर, त्यसपछि हामी यसको विरुद्धमा उभिँदै आएका हौँ र बेला बखतमा आफ्ना भाषणहरूमा, बोल्ने ठाउँमा, सेन्ट्रल कमिटीमा हामीले कुरा उठाइराखेको हो। त्यसकारणले हाम्रो देश नेपाल जुन के अरे 62-63 को जनआन्दोलनको म्यान्डेटको विरुद्धमा जुन धर्मनिरपेक्षता भयो त्यो हुनु हुँदैन थियो, त्यसलाई सच्याउनुपर्छ भन्ने मान्यता मेरो हो।
तर पनि जनताले यतिखेर धर्मनिरपेक्षतालाई स्वीकार गरेका छन्, त्यो कुरा तपाईँ मान्नुहोस् खुमबहादुर खड्काजी।
जनता स्वीकार गरेका छन् छैनन् त्यसो सुन्नुहोस् न। एउटा कुरा के हो भने नि, जनता जनता जनता, प्रचण्डजी पनि जनता भन्नुहुन्छ, तपाईँ हामी पनि जनतै भन्दैछौँ, हिजो राजा पनि जनतै भन्नुहुन्थ्यो होइन, सबैले जनता भने, काङ्ग्रेस पनि जनता भन्छ, एमाले पनि जनता हुन्छ। जनताले नै सबै स्वीकार गरिसकेका हो भने जनताको माझमा जाने नेताहरू किन डराउने? जाउँ त जनताको माझमा जाउँ। जनताको बारम्बार भनेको छु, सकेसम्म सच्याउँ हाम्रो यो पहिचानको लागि। हाम्रो यो के अरे विश्वमा एउटा मात्रै राष्ट्र यस्तो हुन्छ जो हिन्दू राष्ट्र हुन्छ। हाम्रो पहिचान हो त्यो, हाम्रो चिनारी हो त्यो, त्यसको लागि हिन्दू राष्ट्र जरुरी छ भन्ने एउटा।
तर राष्ट्रको धर्म त हुँदैन नि, तपाईँलाई थाहा छ नि।
राष्ट्रको धर्म हुँदैन, कुन राष्ट्रको धर्म छैन,
हुँदैन। आज हाम्रो देशमा छ नेपाली कङ्ग्रेसले जुन घोषणापत्रमा उल्लेख गरेको छ नि, राष्ट्रको कुनै पनि धर्म हुँदैन, धर्म स्वतन्त्रताको पक्षमा काङ्ग्रेस छ भनेर भनेको छ।
छैन धर्म हुँदैन। धार्मिक स्वतन्त्रताको पक्षमा काङ्ग्रेस छ, त्यसमा कुनै शङ्कै छैन। तर धर्मनिरपेक्षताको पक्षमा पनि हामी जस्ता मान्छेहरू जो हिन्दू धर्मावलम्बी छौँ, होलान् कसैले गरे होलान्, कताबाट कसैको प्रभाव परेर कसैले गरे होला, त्यो आफ्नो ठाउँमा छ। त्यस कारणले समय भयो अहिले। हिजो स्थिति के थियो भने जस बेला यो धर्मनिरपेक्षता गरायो नि, देश कुन अवस्थामा थियो, कसको यहाँ बोलबाला थियो, मान्छेले खुलेर बोल्न सक्थे? आज तपाईँ जानु जनताको माझमा जानुहोस्, के भन्छन् जनता? मैले त बाबा मैले त खुलेआम भने सकेसम्म यो गल्ती भएको छ, एउटा हाम्रो राष्ट्र हिन्दू राष्ट्र यसलाई बनाउनुपर्छ, संविधान सभाले नै यो घोषणा गरोस्, यसलाई सच्याओस्, संविधान सभाले नै घोषणा गरेको धर्मनिरपेक्ष होइन। जनता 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 काङ्ग्रेस धर्मनिरपेक्षता भन्छौँ हामी भन्ने, के अरे एमाले धर्मनिरपेक्षता भन्छौँ भन्ने, माओवादी धर्म, ए माओवादी होल टोटल पोलिटिकल लगभग का पोलिटिकल पार्टी, एक दुईवटा पोलिटिकल पार्टी बाहेक भन्छन् भने जनताको म्यान्डेट लिन किन हिचकिचाउने?
तर पनि तपाईँलाई थाहा छ 2062-63 सालको जनआन्दोलन भनेको लाखौँ लाख नेपाली जनताले छ नि त्यतिखेर गणतन्त्रको लागि आन्दोलन गरेका थिए, धर्मनिरपेक्षको लागि आन्दोलन गरेका थिए, संहिताको लागि आन्दोलन गरेका थिए।
गलत कुरा, गलत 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 होइन, गलत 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 कुरा गर्दै हुनुहुन्छ।
खुमबहादुर खड्काजी, त्यो होइन, तपाईँलाई म प्रमाण दिन सक्छु, धेरै कुरा छ मसँग, होइन होइन उदाहरण मसँग धेरै छ।
यो कुरा तपाईँले गलत कुरा गर्दै बङ्ग्याउँदै हुनुहुन्छ एकदम, होइन होइन होइन, गलत गलत कुरा गर्दै तपाईँ।
आजको दिनमा छ नि जनताको म्यान्डेटलाई तपाईँले छ नि अस्वीकार गर्न मिल्दैन।
त्यस कारणले जनआन्दोलनको बेलामा न धर्मनिरपेक्षताको कुरा उठ्यो, न गणतन्त्रको त्यस बेला कुरा उठ्यो, न त्यस बेला संहिताको कुरा उठेको, त्यो सबै पछि भएको कुरा हो। त्यस कारणले यो जनतालाई भ्रम राख्ने काम नगर्नुहोस्।
तर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुरा त्यतिखेर भएको थिएन।
भएको थिएन।
12 बुँदे सम्झौता हुँदाखेरि तपाईँले राम्रोसँग 12 बुँदे सम्झौतालाई पढ्नु भएको छैन।
हेर्नु हेर्नु 12 बुँदेमा राम्ररी हेर्नुहोस्, पल्टाएर हेर्नुहोस् हेर्नु।
मैले राम्रोसँग पढेको छु, सङ्केत गरिएको छ।
त्यस कारणले त्यो थिएन, त्यो थिएन।
पछि यिनी सबै थपिँदै गएका चिजहरू हुन्। किन थपे, कसरी थपे भने यता नजाउँ, किन यसमा फेरि के अरे लरो तान्दा बेलो जान्छ भन्छन् नि।
स्पष्ट रूपमा बताइदिनुहोस् न नेपाली जनताले, कसरी गणतन्त्रमा गयो मुलुक, कसरी धर्मनिरपेक्षतामा गयो, कसरी संहितामा गयो, कहिले आउँछ त्यो समय?
टिका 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 टिप्पणी अहिले त्यो स्पष्ट रूपमा भन्ने बेला भएको छैन। समय भन्ने समय आउँछ, भन्ने समय आउँछ, आउँदैछ, आउँछ। अब आएपछि भन्छु सबै कुरा, कसले कहाँ के गर्यो भन्ने कुरा पनि आउँछ। इतिहास बलियो हुन्छ, बुझ्नु भएन? व्यक्ति बलियो हुँदैन, समय बलियो हुन्छ।
त्यो कुरा तपाईँसँग छ, सूचना छ? कसरी गणतन्त्रमा नेपाल गयो त्यो कुरा तपाईँलाई थाहा छ?
अलिअलि थाहा होला नि, अलिअलि थाहा होला नि। म पनि व्यक्ति हुँ, नेपाली काङ्ग्रेसको धेरै सानोदेखि केन्द्रीय समिति बसेका मान्छे छु र धेरै पटक देशको गृहमन्त्री हुने छु। मलाई पनि त इन्फर्मेसन अलिअलि त होला, नहोला? कति पनि मलाई म एकदम अन्ध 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 मलाई मेरो आँखामा पट्टी बाँधेर त छैन होला नि त। त्यस कारणले के हो भने कसरी यो कुरा समयमा आउँछ, समयले सबैले बोल्छन्, बोल्ने बानी सुन धर्म हिन्दू राष्ट्रको लागि धेरै धार्मिक सङ्घ संस्था पोलिटिकल पार्टी सबले उठाइरहेको कुरा हो नि, यो उठाइरहेको थिए। तर अहिले कस्तो भनेपछि यो जुन संविधान अब बन्न गइरहेछ भनौँ न, संविधान बन्न गइराखेका बेला म जस्ता साथीहरू, म लगायत म जस्ता साथीहरूलाई के लाग्यो भने अब यो समय ठिक समय भयो यो उठाउने कुरा, हिन्दू राष्ट्रको विषयमा उठाउने बेला ठिक समय भयो भने हामीले यो उठाएका छौँ।
तर पनि काङ्ग्रेसको नेताले मसँग भनेका छन् बेमौसमको बाजा बजाउनु भयो खुमबहादुर खड्काले पार्टीभित्र।
त बेमौसमको बाजा हुन्छ कि जनताको माझमा के हुन्छ त्यो कुरा त पछि भविष्यले बताउँछ, बुझ्नुभयो कि? जुन नेताहरूले, कुन नेताले भन्यो मलाई थाहा छैन, शीर्ष नेताले भन्यो भने बाहिर भन्नुहोस् न त, बेमौसमको बाजा हो, हिन्दू राष्ट्र चाहिँदैन, कुन शीर्ष नेताले भन्यो खुलेआम
शीर्ष नेताले भन्नुभएको छ पार्टीको नीति विपरीत जानुभयो खुमबहादुर खड्का।
जनताको अगाडि भन्नु पर्यो। जुन नेताले भन्छ नि बेमौसमको बाजा भन्छ, शीर्ष नेता भनेका तिनवटा हाम्रा होइन, प्रधानमन्त्री हाम्रो आदरणीय सभापति सुशील कोइरालाजी, हाम्रो आदरणीय वरिष्ठ नेता शेरबहादुरजी, हाम्रो आदरणीय उपसभापति रामचन्द्र पौडेलजी, यी तिनवटालाई मानेका छौँ अहिले हामीले।
उसो भए तपाईँ तिनजना नेताले भनेको कुरा मान्नुहुन्छ पार्टीभित्र?
भने सबै कुरा मैले मान्दैन, पार्टीले नेताहरूले भने भन्दै मान्छु, बसेर छलफल हुन्छ, पार्टीको डिसिजन हुन्छ, त्यसपछि मान्छु, त्यसरी मान्छु म। नेताहरू के नेता भनेको कुर्सीले नेता, कुर्सी भएर नेता,
धर्मनिरपेक्षतालाई तपाईँ मान्नुहुन्छ पार्टीको बटम लाइनलाई?
पार्टीको बटममा लाइन छैन। मैले त भनेको छु नि, यदि यो धर्मनिरपेक्षता नै गर्ने हो, सबै पार्टीको लाइनै त्यही हो भन्ने साथीहरूलाई छ भने महासमिति बोलाउँ, महाधिवेशन बोलाउन सकिन्न भने महासमिति बोलाउँ, निर्णय गरौँ त, छलफल गरौँ। होइन त्यो पनि त्यो किन गर्नु पर्यो? त्योभन्दा जनता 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 जनताले हामीलाई भोट दिए, हामीले जितेर आयौँ।
अन्तरिम संविधानलाई तपाईँले पढ्नु भएको छैन? अन्तरिम संविधानमा धर्मनिरपेक्षताको बारेमा लेखिएको छ।
त्यही गलत संविधान 47 सालको संविधान कस्तो थियो, के थियो? दुनियाँमा सर्वोत्कृष्ट भन्ने संविधान थिएन 47 सालको संविधान।
तपाईँ त बीपी कोइराला र गणेशमान सिंहलाई नेता मान्ने व्यक्ति हो नि खुमबहादुर खड्काजी।
त्यही भएर त मैले त्यही भएर यो कुरा सच्याउँदैछु मैले।
तर पनि तपाईँले छ नि बीपी कोइरालाले बनाएको संविधानलाई राम्रोसँग तपाईँले पढ्नु भएको छ।
त्यही भएर बीपीको विचारदेखि काङ्ग्रेस पर हटेर गएको छ।
त्यतिखेर हिन्दू राष्ट्रको बारेमा त बीपी कोइरालाले पनि त बोल्नु भएको थिएन नि।
बीपीको विचारमा आउनुपर्छ भन्ने हो मेरो भनाइ। बीपीको विचारलाई काङ्ग्रेसले छोडेको छ। बीपीको विचारमा काङ्ग्रेस अहिले कसले भन्छ यो?
बीपी कोइरालाले बनाएको संविधान तपाईँले पढ्नु भएको थियो?
कसले?
उहाँले हिन्दू राष्ट्रको कुरा गर्नु भएको थिएन बीपी कोइरालाले पनि कहिले पनि यो देशमा।
बीपी कोइराला धर्मनिरपेक्षताको कहिले कुरा गर्नुभएको थियो? तपाईँले अहिलेसम्म अरू म धेरै लामो कुरा गर्दैन तपाईँलाई। एउटा बुकलेट अहिले रामचन्द्रजीको हाम्रो उपसभापतिको पदयात्रा थियो नि मोरङदेखि काठमाडौँसम्मको, त्यसको एउटा बुकलेट निक्लिएको छ बीपीको भनाइ भनेर, बानी भनेर। त्यसको लास्ट प्याराग्राफमा हेर्नुहोस् त के भन्नुभएको छ बीपीले, म धर्म विरोधी पटक्कै हुँदै होइन, तर मैले धर्मको अभ्यास गर्दैन।
तर म हिन्दू धर्मको पक्षमा पनि आफूलाई उभ्याइन भनेर उहाँले भन्नुभयो।
शङ्ख घण्टा बजाउने, सुन्नु न, शङ्ख घण्टा बजाउने, पूजापाठ गर्ने, त्यो कर्मकाण्ड गर्नेलाई धर्म भनिँदैन। धर्म भनेको आस्था र विश्वास हो, बुझ्नुभयो किन? त्यस कारणले
तर अहिले तपाईँहरू त कर्मकाण्ड गर्नेलाई त धर्मको कुरा गरिरहनु भएको छ, जोगीहरू योगीहरूलाई लिएर अगाडि बढिरहनु भएको छ।
तपाईँ कर्मकाण्ड सुन्नुहोस् न, अब व्याख्या गर्ने मान्छेले विश्वास सुन्नु न, कुनैले कर्मकाण्ड गरेर आफ्नो धर्म त्यसलाई माने होला, कसैले म जस्तो मान्छेले मैले धर्म भने आस्था हो भन्छु होइन। एउटा कुरा के बुझ्नुपर्छ भने आज अमेरिका कहाँ छ, म त अमेरिकाको कुरा गर्छु तपाईँलाई। ओबामा अमेरिकाको राष्ट्रपति, जो दुनियाँको हाम्रो लागि, यो संसारको लागि एउटा महान भगवानै भन्नुहोस् न एउटा, हो कि होइन? उहाँलाई त बाइबलमा हात राखेर कसम खानुपर्छ आफ्नो राष्ट्रलाई बनाउँछु भनेर, हो कि होइन? किन पर्यो त्यो?
त्यो त समय र परिस्थितिले अमेरिकाको राष्ट्रपतिले त्यो एउटा जुन छ नि बाइबललाई मानेर तपाईँलाई थाहा छ अगाडि बढ्नुभयो।
हो त्यस्तै हो, हिजो हो त्यही जुन समय र परिस्थिति भन्दै हुनुहुन्छ नि, त्यही समय र परिस्थिति जुन भन्दै हुनुहुन्छ, हिजो समय र परिस्थिति यस्तो थियो, यो देश यो राष्ट्र 12 बुँदे सहमतिपछि यो माओवादीको जुन तथा जनयुद्धले आक्रान्त पारेको बेला जुन 12 बुँदे भयो, जनता अब शान्ति हुन्छ भने खुसी सुखी थिए र माओवादीको दबदबा कायम थियो। त्यस्तो बेलामा यो राष्ट्र गिर्जामय र गिर्जाबाबुमय र प्रचण्डमय भएको थियो। त्यस बेला यो धर्म यो संविधान सभाले एकाएक पार्टीमा घोषणा भयो, गिर्जाबाबुको अगाडि बोल्ने तागत कसैको थियो नेपाली काङ्ग्रेसमा? हामी जस्ता दुई चारजना थियौँ भन्ने, अरू कोही छन्? त्यस कारणले सुन्नु भएन त्यस बेला। अब संविधान त्यस बेला संविधान बन्दैन भन्ने थियो, अब बन्ने बन्ने लक्षण आयो। त्यस कारणले नेताहरूलाई सुनाउनुपर्छ, जनतालाई सुनाउनुपर्छ, जनतालाई हुन्छ, किन इतिहास बलियो हुन्छ।
महान हुन्छ इतिहास, कुर्सी ठुलो कुरा होइन।
उसमा तपाईँ देशको मूल कानुनलाई मान्नुहुन्छ होइन, अन्तरिम संविधानलाई मान्नुहुन्छ आजको दिनमा?
अहिलेसम्म मानेको छु भन्नुहोस्, अहिलेसम्म मानेको छु।
अहिलेसम्म तपाईँ धर्मनिरपेक्षताको पक्षमा हुनुहुन्छ आजको दिनसम्म।
धर्मनिरपेक्षता पक्ष छैन, म सुरुदेखि यसो मेरो नोट अफ डिसेन्ट छ, यसो यो धर्मनिरपेक्षता मैले कहिले अन्तरात्माले कहिले स्वीकार गरेको छैन, गर्दैन पनि। र सुन्नु न, 47 सालको म चाहिँ 47 सालको संविधानलाई किन भन्दैछु तपाईँलाई भने, दुनियाँमा सबभन्दा राम्रो सर्वोत्कृष्ट संविधान कृष्णप्रसाद भट्टराई कत्रो वाहवाही थियो त्यस बेला, स्वर्गीय विश्वनाथ उपाध्याय, स्वर्गीय हाम्रो कृष्णप्रसाद भट्टराई स्वतन्त्र नेता कत्रो वाहवाही थियो। त्यो 47 सालको संविधानलाई च्यात्नु परेको परेन? ल भन्नुहोस्, त्यही भन्नुहोस् मलाई, किन च्यात्नु पर्यो? त्यसमा के कमी कमजोरी थियो?
त्यतिखेर तपाईँहरूले समयको वेगलाई बुझ्न सक्नु भएन, परिस्थितिलाई तपाईँहरूले मूल्याङ्कन गर्न सक्नु भएन।
के कमी थियो? हेर्नुहोस्, नबुझ्या होइन, मेरो बुझाइमा सुन्नुहोस्, मेरो बुझाइमा नेताहरू लागेको भए, मेरो बुझाइमा नेताहरू लागे आज माओवादी कहाँ पाताल मुनि हुन्थे, बुझ्नुभयो होइन?
10 वर्ष जनयुद्धमा तपाईँहरूले छ नि आजको दिनमा कुरा गर्दाखेरि माओवादीलाई तपाईँहरूले छ नि त्यतिखेर सम्झौता गर्न सक्नु भएन।
गिर्जाबाबुले मेरो कुरा मानिदिएको भए सोध्नुहोस् साथीहरूलाई, पाताल हुन्थे किन, के कसरी माओवादी आयो भन्ने कुरा तपाईँलाई थाहा छैन? कसले कसले यिनलाई च्यापे भने, कसले कसले यिनलाई
उसमा तपाईँ गणतन्त्र पनि मान्नुहुन्न,
अनि गणतन्त्र मैले माने स्वीकार गरेको छु त्यसलाई, म गणतन्त्रलाई स्वीकार गरेको छु, संहितालाई पनि मानेको छु मैले, तर जातीय आधारको संहिता म मान्दैन।
संहिता पनि तपाईँ मान्नुहुन्न।
त्यो त हाम्रो पार्टीले पनि अब आज भर्खर मैले हेरेँ, अहिले टिममा हेरेँ, एमाले र काङ्ग्रेसको एजेन्डा मिल्यो भनेर, त्यो एकदमै राम्रो छ, त्यसलाई म स्वीकार गर्छु। संहितामा हामी गइसकेका छौँ, सबैले संहिताको विषयमा तपाईँले
उसमा संहिता र गणतन्त्रको पक्षमा चाहिँ खुमबहादुर खड्का हुनुहुन्छ आजको दिनमा, पार्टीको लाइनमै हुनुहुन्छ, बटम लाइनमै हुनुहुन्छ।
एकदम छ, पार्टी बटम लाइनमा छु त्यसमा।
धर्मनिरपेक्षतामा तपाईँ पार्टीको निर्णय विपरीत हुनुहुन्छ।
म धर्म मेरो राय त्यसमा अलग छ, मेरो राय अलग छ त्यसमा।
उसमा नेपालमा सनातन हिन्दू राष्ट्र आउन सक्छ, त्यो सम्भावना छ?
तपाईँ हेर्दै जानुहोस् न, आउँछ कि आउन्न, त्यो जनता जब आउँछन् नि सडकमा, त्यसपछि जसले जसले धर्मनिरपेक्षता भन्छन् उनीहरूले पनि हिन्दू राष्ट्र हुनुपर्छ भन्नुपर्ने परिस्थिति सिर्जना हुन्छ र त्यो भन्नुपर्नेछ।
जनता किन सडकमा आउने? जनताले तपाईँलाई किन साथ दिने?
किन साथ, जनताले किन साथ दिने? यो राष्ट्र सुन्नु, जनताले दुईवटा कारणले साथ दिने। एउटा यो राष्ट्रको पहिचानको लागि, यो चिनारीको लागि। हामी हिजो कहाँबाट आयौँ भने कुनै देशका हामी जहाँ विदेश जाँदा कहाँबाट आयौँ? नेपालबाट। नेपाल भनेको हिन्दू राष्ट्र, सगरमाथाको राष्ट्र। सगरमाथा पनि अब दुईवटा भइगएको छ, कसैले चाइनाको माउन्टेन भन्छन्, कसैले नेपालको भन्छन्, बुझ्नु होइन? गौतम बुद्धको देश भन्थ्यौँ हामी। त्यसमा पनि मोदीजीले यहाँ संविधान सभा नबोल्दासम्म इन्डियामै जन्मिया गौतम बुद्ध भन्ने भइसकेको थियो, हो कि होइन? त्यस कारणले के हो भने हाम्रो चिनारी भनेको विश्वमा एउटा मात्रै हिन्दू राष्ट्र, नेपाल हिन्दू राष्ट्र एउटा मात्रै थियो, यसलाई बनाउनु पर्छ र हुन्छ।
धार्मिक स्वतन्त्रताको कुरा गरेँ मैले, त्यसमा तपाईँले बहस गर्न सक्नुहुन्छ।
धार्मिक स्वतन्त्रताको कुरा गर्दा त्यही भएर त मैले यो हिन्दू राष्ट्र बनाउनु पर्छ भन्दैछु त। हिन्दू राष्ट्र भन्नाले कुनै हामीले मुस्लिम धर्मलाई अथवा क्रिस्चियन धर्मलाई रोक्ने, त्यसलाई पनप नदिने, त्यसलाई पूजापाठ गर्न नदिने, आफ्नो धर्मलाई जस्तो मस्जिद बनाउन नदिने, मद्रसा बनाउन नदिने, क्रिस्चियन चर्च नबनाउन दिने, उनीहरूको धर्म हस्तक्षेप गर्ने भन्ने कुरा होइन।
नागरिकको स्वतन्त्रता हो नि त, कुन धर्म कसरी मान्ने भन्ने कुरा नागरिकको स्वतन्त्रता हो कि होइन?
हाम्रो हिन्दू राष्ट्र भनेको नेपाली, सुन्नु न, जहाँ 94% ओमकार परिवारभित्रका नेपालीहरू हिन्दू धर्मप्रति विश्वास राख्छन्, बौद्ध धर्मप्रति विश्वास राख्छन्, जैन धर्मप्रति विश्वास राख्छन्, प्रकृति पूजक छन्, त्यस्तो राष्ट्रलाई संविधान सभाबाट एकाएक एउटा लहरमा मतलब गणतन्त्र घोषणा गरिदिने, गणतन्त्र भन्छु के अरे धर्म
खुमबहादुर खड्काजी, तपाईँ लोकतन्त्रको लागि लडेको नेता। जुन देशमा मुस्लिम धर्म मान्ने मान्छेहरू पनि छन्, क्रिस्चियन धर्म मान्ने मान्छे पनि छन्, इसाई धर्म मान्ने मान्छे पनि छन्, खुमबहादुर खड्काजी,
छ, कति छन्, कति पर्सेन्ट छन्, कति पर्सेन्ट छन्, कति पर्सेन्ट छन्? त्यो कुरा म क्रिस्चियन साथीहरूलाई पनि भन्छु, म मुस्लिम साथी दाजुभाइहरूलाई पनि भन्छु, उहाँहरूले आफ्नो जहाँ क्रिस्चियनिटी छ, कतिवटा देश क्रिस्चियन छ, मुस्लिम कतिवटा देश छ, त्यहाँ चाहिँ हुनै पर्ने। हामी चाहिँ हिन्दू जहाँ 95 लगभग 94% छौँ, यहाँ चाहिँ मतलब धर्मनिरपेक्ष हुनै पर्ने। कारण
उसमा अहिलेको नेतृत्व चुकेको हो।
अहिलेको नेतृत्वमा यहाँहरूको त भूमिकै थिएन, गिर्जाबाबु चुक्नु भयो यसमा।
सुशील कोइराला, शेरबहादुर देउवा, रामचन्द्र पौडेल,
होइन, सुशील कोइरालाजी त मलाई लाग्छ, मैले जहाँसम्म बुझाएको छु त्यस बेला जब भयो यो पक्षमा हुनुहुन्थेन।
आजको दिनमा त उहाँ त धर्मनिरपेक्ष पक्षमा हुनुहुन्छ, देशको प्रधानमन्त्री।
अहिले त कुर्सी छ, कुर्सीमा बस्नु कुर्सीमा बसेका मान्छे अब म बोले जस्तो सुशीलजी बोल्नुभयो भने त्यसो त त्यो टेबलमा बस्दाखेरि त उहाँहरूलाई त अप्ठ्यारो पर्ला नि फेरि कम्युनिस्टहरूसँग।
तपाईँलाई को कसको सहयोग छ त उसमा हिन्दू राष्ट्र बनाउनको लागि आजको दिनमा?
मलाई कसै पार्टीभित्रको सहयोग छ, साधु सन्त महन्तहरूको सहयोग छ, अरू पार्टीका जसले हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने साधारण जनताको सहयोग छ, अरू कसै
साधु सन्त महन्तको सहयोगले नेपालमा हिन्दू राष्ट्र आउँछ खुमबहादुर खड्काजी?
साधु सन्त महन्त भन्यो भने पार्टीका कार्यकर्ताको सहयोग छ, नेपाली जनताको सहयोग छ, अरू पार्टीका साथीहरूको सहयोग छ।
नेपाली काङ्ग्रेसको कार्यकर्ताको पनि तपाईँलाई सहयोग छैन, समर्थन छैन।
छ कि छैन भन्ने कुरा त भोलि हेरिहाल्नुहुन्छ नि यार, तपाईँ किन धेरै अहिले यसो विवाद किन गर्ने?
चुनाव हारेका, पार्टीले नपत्याएका व्यक्तिलाई लिएर तपाईँले सङ्गठन निर्माण गर्दै हुनुहुन्छ।
चुनाव हारेका होइन, चुनाव हारेका टिकटै नपाए कसले हार्यो चुनाव भन्नुहोस्, यति भन्नुहोस् मलाई। ताराभाट चुनाव हार्नु भयो,
तपाईँले जुन किसिमको सङ्गठन विस्तार गर्नुभएको छ नि, तपाईँलाई थाहा छ नि, महाअभियान सुरु गर्नु भएको छ नि हिन्दू राष्ट्रलाई।
किनभने बीपीको विचार बोक्ने मान्छेहरूलाई टिकट नदिएर पछि पारिएका मान्छेहरूको जमात मसँग छ र चुनाव जितेका साथीहरू पनि छन्, सेन्ट्रल कमिटीका साथीहरू पनि छन्। अब चुनाव हार्ने जित्ने भन्ने कुरा ठुलो कुरा होइन। पार्टीले जसलाई मन पऱ्यो, कसलाई कस्ता कस्ता मान्छेलाई टिकट दियो पार्टीले, तपाईँ हेर्नु न।
जनतामा कुनै पनि साख नभएका, प्रतिष्ठा नभएका, ख्याति नभएका, काम नलाग्ने, कसैले विश्वास नगर्ने खुमबहादुर खड्काजी।
ओहो कसो कसो होइन ल, एउटा तपाईँलाई एउटा कुरा भन्छु म, तपाईँलाई एउटा कुरा भन्छु। सुशील कोइरालाजी प्रधानमन्त्री र पार्टी सभापतिको कुर्सी छोडेर हामी जस्तो भएर हिँड्नुहोस्, उहाँको ख्याति कति हुन्छ। शेरबहादुरजी वरिष्ठ नेता नभएर त्यो एउटा साथी हामी जस्तै हिँड्नुहोस्, कति ख्याति हुन्छ। रामचन्द्रजी उपसभापति नभएर पावरमा हिँड्नुहोस्, कति ख्याति हुन्छ। हेर यो हाम्रो हेर्नु, दक्षिण एसियाकै कुरा गर्छु म। पावरका पछाडि धेरै मान्छे दुगुर्या हुन्छन्, किनभने मन्त्रीहरू जो भएको छ नि साथीहरू, म पनि भएको थिएँ होइन। जब मान्छे आउँछ नि मन्त्रीको त्यो मेरो कुर्सीले गर्दा आयो भने बुझ्दैन मान्छेले, मैलाई भेट्न आयो, मैलाई मानेर भन्ने आयो जस्तो लाग्छ। तर जब कुर्सी जान्छ नि त्यसपछि आफ्नो धरातल थाहा हुन्छ। त्यस कारणले के हो भने चुनाव हारेका जिते होइन, चुनाव टिकटै नदिएपछि कसरी चुनाव जित्ने? म एउटा उदाहरण दिउँ।
तर पनि तपाईँले जुन किसिमको टिम बनाउनु भयो नि, त्यो आशा लाग्दो भएन, विश्वासिलो भएन, भरपर्दो भएन, समय सापेक्ष निर्णय गर्न सक्ने मान्छे नै छैन, त्यहाँ क्षमतावान नेतै छैन।
तारा कस्तो कुरा गर्नुहुन्छ, ओहो ताराबाट यो देशको क्याबिनेट मन्त्री भएको मान्छे, पार्टीको महामन्त्री भएको मान्छे, सभामुख भएको मान्छे ऊ असक्षम भयो। चिरञ्जीवी वाग्ले पार्टीमा कत्रो वर्ष जेल बसे लगानी गर्यो।
तर भ्रष्टाचारको आरोप लागेको मान्छे हो नि चिरञ्जीवी वाग्ले, आज जनतामा छ नि साख गिरेको मान्छे हो।
भ्रष्टाचार मलाई पनि लागेको छ, मलाई लागेको छ, सुन्नु न, मलाई पनि लागेको छ भ्रष्टाचार मुद्दा, मलाई पनि लागेको छ। भ्रष्टाचारको मुद्दा केमा लागेको छ? कुनै फाइल भ्रष्टाचार गर्यो भने लागेको छ?
अकुत सम्पत्ति कमाउनु भयो तपाईँहरूले देशमा।
अकुत सम्पत्ति भने के? त्यसो भए म तपाईँलाई तपाईँको माध्यमबाट के अनुरोध गर्छु भने जसका जसका घर बनेका छन् काठमाडौँमा सबैको सम्पत्ति हेरियोस्। कुन मान्छेले यहाँ खाताबत्ती राखेर बुझाउन सक्छन्? अरू लामो नि कुरा गर्न चाहन्न। सम्पत्ति आयोगको रिपोर्ट, जो सम्पत्ति आयोग त गठन भएको थियो नि त, त्यो सम्पत्ति आयोगको रिपोर्ट किन कुनै पनि सरकारले फ्ल्यास नगर्ने? यहाँ त ठुला क्रान्तिकारीहरू पनि भयो नि त, प्रधानमन्त्री प्रचण्ड भएनन्, प्रधानमन्त्री किन फ्ल्यास गरेनन्? बाबुराम भए किन गरेनन्? माधव नेपाल आफूलाई दुधले धोएको किन गर्नु भएन? झलनाथले किन गर्नु भएन? शेरबहादुरजी त्यो पछि कति फेर प्रधानमन्त्री किन गर्नु भएन? सूर्यबहादुरजीले किन गर्नु भएन? लोकेन्द्रबहादुर चन्द्र किन गर्नु भएन? अहिले सुशीलजीले किन नगर्ने? गर्नुहोस् न त, हेरौँ न त को को के के छ। होइन भने मेरो घरको सम्पत्ति कति र खाता म राजनीति गर्ने मान्छे, खाताबही राखेर हिँड्ने मान्छे हो, म बिहा गरेर
तर तपाईँलाई सर्वोच्च अदालतले ठहर गरेको हो नि खुमबहादुर खड्काले भ्रष्टाचार गरेको छ भनेर।
गरेको छ, मैले स्वीकार गरेर त म जेलमा पनि बसिसकेँ। मलाई ठहर गर्यो सर्वोच्चले, कानुनको राज्य मान्ने भएको मान्छे व्यक्ति भावनाले म त्यो कानुनलाई मानेर म जेलमा गएर बसेर आइसकेँ, मैले जरिवाना तिरिसकेँ। त्यसपछि
तपाईँ काङ्ग्रेसको शक्तिशाली नेता हो खुमबहादुर खड्काजी, यसमा दुई मत छैन। तर पनि तपाईँको पनि आजको दिनमा जनतामा जनमत घटेको छ।
घटेको छैन त्यो त मापदण्ड भने के? जनताको मापदण्ड भने के? अब जब चुनाव हुन्छ नि त्यसपछि मापदण्ड थाहा हुन्छ, कुन नेताको के हैसियत रहेछ भने थाहा हुन्छ।
तपाईँले चुनावै लड्न पाउनुहुन्न नि,
किन लड्नु पार्नु मैले? कसले रोक्छ मलाई चुनाव लड्न?
सर्वोच्च अदालतले तपाईँलाई भ्रष्टाचारी ठहर गरिसकेको व्यक्ति हो नि, चुनाव लड्न पाउँछ त्यो व्यक्ति?
सर्वोच्चले गर्यो भने चुनाव रोक्छ? कानुन हेर्नुहोस् न पहिले, कानुनमा हेर्नुहोस्, त्यसपछि कुरा गर्नुहोस्।
उसमा तपाईँले अर्को चुनाव लड्न पाउनुहुन्छ, तपाईँ चुनाव लड्नुहुन्छ फेरि।
एकदम एकदम पाउँछु म, एकदम लड्छु म, एकपटक लड्छु। किनभने यो 75 वर्ष नआएर खल्लरी परेपछि म सत्तामा बस्दैन। म एकपटक यदि मलाई मुद्दा नलाग्दा त म चुनाव लड्नु थिएन। मलाई मुद्दा लागेको कारणले मैले देखाउनु, जस्तो तपाईँले भन्नुहुन्छ भ्रष्टाचार लाग्यो भनेर भन्दै हुन्छ नि, तपाईँ यस्ता भन्ने मान्छे अरू पनि होलान्, तिनले पनि हेर्नु नै मैले बुझेँ होइन, तपाईँ मेरो राम्रो साथी हुनुहुन्छ, तपाईँको मैले कुरा बुझेको छु।
खुमबहादुर खड्काजी, मेरो आशय के भने सुन्नुहोस् है, किनभने तपाईँलाई छ नि आज छ नि,
त्यस कारणले त्यस्ता भन्ने मान्छेहरूलाई म जेलबाट छुटेर मेरो जिल्ला हो नि, पहिले त मेरो क्षेत्र हो नि त, गएर त्यहाँ तपाईँले एमालेकालाई सोध्नुहोस्, माओवादी त मलाई ठुलो टार्गेट गरेको थियो नि त माओवादीले, उनलाई गएर एमालेलाई सोध्नुहोस्, माओवादीलाई सोध्नुहोस्, काङ्ग्रेसलाई सोध्नुहोस्, राप्रपालाई सोध्नुहोस्, म कुन हैसियतको मान्छे हुँ र मेरो घरको जति काङ्ग्रेस हैसियत भएका काङ्ग्रेसमा, एमालेमा, माओवादीमा कतिजना मान्छे छन् यहाँ? मलाई मेरो के अरे त्यो गएर अहिले पनि हेर्नुहोस् न, मैले एक धुर जग्गा किनेको छैन, जे छ मेरो काठमाडौँ घर हो। काठमाडौँ घर तपाईँको छै छैन?
मेरो त घर छैन काठमाडौँमा,
अहिले छैन, बनाउँदै हुनु होला, बनाउँदै हुनु होला। कति कति यहाँ एउटा साधारण खरदारको पनि घर छ छैन, एउटा पिउनको पनि घर होला, कुन मान्छेको घर छैन यहाँ? म घर एउटा काठमाडौँ घर बनाउने हैसियतको मान्छे हुँ कि मेरो सम्पत्ति गएर हेर्नुहोस् न तपाईँले।
तर आज म तपाईँसँग जुन किसिमको एजेन्डामा बहस गर्दैछु नि, तपाईँलाई जुन किसिमको छ नि आजको दिनमा साथ दिने मान्छे कम छ पार्टीभित्र।
त्यही त भने बाबा हेर्नुहोस् न कस्तो साथ दिने कम छ धेरै छ भन्ने कुरा त एउटा के हुन्छ भने समय हुन्छ, समय बलवान हुन्छ, एउटा समय हो। दोस्रो मेरो सोचाइ के छ, जस्तो अहिले म हिन्दू राष्ट्रको कुरा गरिरहेको छु, हिजो मलाई साधु सन्त महन्तहरूले एउटा नजरले हेर्नु भएको हुँदो होला, जब मैले मेरो विषयमा उहाँहरूले थाहा भएपछि अर्को नजरले हेर्न लाग्नुभयो।
बुझ्नुभयो किन? नेपाली जनताले हिजो सुन्नु एउटा कुरा भन्छु तपाईँलाई, अहिले मलाई मेरो पार्टीभन्दा पनि अरू पार्टीका साथीहरूले फोन गर्ने मान्छे धेरै छन्, एसएमएस पठाउने छन्, अनलाइन हेर्नुहोस् के छ, त्यसबाट थाहा हुन्छ नि। त्यस कारणले हिट
तर तपाईँले आफ्नो साख छ नि, गिरेको साख बचाउनको लागि यो धार्मिक एजेन्डा लिएर आन्दोलन गर्दै हुनुहुन्छ।
सुन्नुहोस् न, गिरेको साख मेरो साखै गिरेको छैन एक त, बुझ्नु किन? मेरो साख गिर्या नगिर्या भन्ने जब पार्टीको चुनाव हुन्छ पार्टीमा के छन् थाहा होला।
जुन भ्रष्ट छवि थियो नि त्यसबाट जनतालाई छ नि देखाउनको लागि अब खुमबहादुर खड्का नेता भयो देशको लागि भन्नलाई छ नि एउटा पिक्चर, राम्रो पिक्चर तपाईँ जनतामा लिएर जानको लागि आजको दिनमा धार्मिक एजेन्डा बोकेर हिन्दुत्वको कुरा आन्दोलन गर्दै हुन्छ।
त्यो होइन, एकदम त्यो होइन, त्यसको लागि मैले गर्नु पर्दैन। त्यसको लागि सुन्नु, त्यसको लागि म काङ्ग्रेसको केन्द्रीय समितिको सदस्य हो। त्यस कारणले हिजो काङ्ग्रेसको धेरै तहमा पनि बसेको छु, म मन्त्री पनि भएको छु। त्यसको लागि मैले त्यो गर्नु मलाई के भने मैले भने यो देश नेपाल भन्ने एउटा चिनारी हो, यो नेपाल हिन्दू राष्ट्र एउटा चिनारी हो, यसको परिचय हो। त्यो परिचय नेपालमा नेपाल गराएपछि हुनुपर्छ भन्ने मेरो मान्यता हो। र जो हामी हिन्दू धर्ममा विश्वास गर्छौँ, हामी जस्तो बुद्ध धर्म विश्वास गर्छौँ, जैन धर्म विश्वास गर्छौँ, प्रति हामी यत्रो जनसङ्ख्या हुँदाहुँदै जनताले नचाहँदा नचाहँदा जनतामाथि शक्तिको बलमा लादिएको कुरा हो धर्मनिरपेक्षता। त्यस कारणले यदि नेताहरूलाई होइन जनता हाम्रो पक्षमा छन्, जनताहरूले नै स्वीकार गरेका छन् भन्छन् भने भन्ने नेताहरू छन् कोही भने जन्मसङ्घमा जाउँ त, धर्मनिरपेक्षता चाहिन्छ कि हिन्दू राष्ट्र चाहिन्छ? जाउँ। होइन भने अहिले त मैले उदार कुरा गर्दैछु, हेर्नुहोस् उदार कुरा गर्दैछु। जुन दिन सडकमा मान्छेहरू ओर्लिने छन् हिन्दू राष्ट्रको पक्षमा, त्यसपछि जन्मसङ्घको कुरा आउने छैन। त्यस बेला सोझै घोषणा गर्नुपर्नेछ, सोझै घोषणा गर्नुपर्ने।
त्यो अवस्था आउला देशमा? राज्य छैन, राज्यले तलाउँदैन तपाईँहरूलाई,
राज्यले धेरै तला थियो, हामी पनि गृहमन्त्री भएर बसेका हौँ। एउटा जोगीलाई तल, एउटा शान्ति वाटिकामा बसेका जोगीलाई तलाउनु त कति पुलिस सञ्चालन गर्नु पर्यो।
राज्य चुप लागेर बस्ला आजको दिनमा।
जनता उड्न लागेपछि को को तलाउने भने को कसले
उसो भए सिधै हिन्दू राष्ट्र नेपाल घोषणा हुन्छ अब।
गर्नुपर्छ, गराउनुपर्छ, हुन्छ, गर्नुपर्छ।
तर पनि तपाईँलाई मैले एउटा कुरा बिचैमा रोकेर आज के कुरा चाहिँ जनताको बिचमा तपाईँले प्रश्न पारिदिनुहोस्। जसरी खुमबहादुर खड्का एकदम साहसी व्यक्ति हो, राजनीतिमा क्षमतावान नेता हो, तर पनि तपाईँको साख गिराउनको लागि, तपाईँलाई भ्रष्ट बनाउनको लागि समाजमा एउटा शक्ति लाग्यो, त्यो कुरा मान्नुहुन्छ तपाईँ?
एउटा शक्ति मात्रै धेरै शक्ति लागे
तपाईँलाई भ्रष्टाचारीको आरोप पनि लगाए होइन, जेल पनि हाले होइन।
लगाए लगाए, त्यसमा कुनै शङ्कै छैन।
आज तपाईँको जुन गिरेको साख अब चाहिँ अगाडि बढ्छ, उठ्छ?
अब त्यो जनताले बुझ्ने कुरा, मैले भन्ने कुरा होइन, जनताले कसरी हेरिरहेका छन् भन्ने कुरा जनताले बुझ्छन्।
उसमा तपाईँलाई जनताले साथ दिन्छन् खुमबहादुर खड्कालाई, जुन किसिमको छवि छ त्यसलाई साथ दिन्छन्?
र मैले भने नि, मैले भने नि, म खुमबहादुर खड्कालाई अरू सबै देशभरिकाले चिन्दैनन्। खुमबहादुर खड्का कस्तो हैसियतको मान्छे हो, के हो भन्ने कुरा दाङका भने नि मैले होल पोलिटिकल पार्टीका मान्छेले चिनेका छन् नि त। तपाईँले सोध्नु सक्नुहुन्छ नि।
तर भ्रष्टाचारी त भयो नि त खुमबहादुर खड्का।
गरायो बाबा गराइएको, सुन्नुहोस् न, मैले भने मैले त्यसलाई स्वीकार गरेँ, सर्वोच्चले गरिसके, मैले कानुनको राज्यमा मैले स्वीकार गरिसकेँ त्यो कुरा त स्वीकार गरेर म जेलमा बसेर पनि आइसकेँ भने मैले स्वीकार गरेको छु। तर कुन आधारमा म नेपाली जनताको सामु फेरि पनि भन्छु, दाजुभाइ दिदीलाई म अनुरोध गर्छु र जुन फैसला मलाई फैसला गर्ने मान्य कल्याण न्यायाधीश र मान्य बैजनाथ उपाध्यायले मेरो फैसला गर्नुभएको छ, मान्य कल्याण न्यायाधीशले गरेका तिनवटा फैसला हेरियोस्। मेरोभन्दा पहिले उहाँले डाक्टर लक्ष्मी पाठकको गर्नुभएको छ, त्यो फैसला हेरियोस्। त्यसपछि खुमबहादुर खड्काको जुन मेरो फैसला त्यो हेर्नुहोस्। त्यसपछि गणेश अर्यालको फैसला उहाँले गर्नुभयो। तिनवटा फाइल लिएर कानुनविद तटस्थ मान्छेहरूलाई हेर्न दिइयोस् न त्यो फैसला कसरी गर्नुभएको छ।
उसो भए तपाईँमाथि न्यायालयले अन्याय गरेको हो,
सुन्नु एउटा कुरा, अर्को बैजनाथ उपाध्यायले गरेको फैसला भनिदिन्छु। बैजनाथ उपाध्यायले गरेको मेरो फैसला हेर्नुहोस्, मभन्दा पहिले उहाँले रामकृष्ण तिवारीको फैसला गर्नुभएको त्यो हेर्नुहोस्, त्यो दुईवटा फैसला पनि हेर्नुहोस् कसरी फैसला भएको छन्, त्यसपछि को के भने कसरी गरेको छ। म अरू टिका टिप्पणी यसभन्दा बढ्ता केही भन्न चाहन्न,
उसो भए न्यायालयले तपाईँमाथि अन्याय गर्यो,
म त्यो पनि भन्दैन। न्यायालयले गरेपछि मैले स्वीकारेको छु, अन्यायको भन्दै भन्दैन। न्यायालय उहाँहरूको विवेक उहाँहरूको देख्नुभयो होला गरौँ, म उहाँहरूको विषयमा हेर्नुहोस्, म त्यो विषयमा टिका टिप्पणी गर्दैन, त्यो विषयमा न्यायपालिकाको विषयमा न्यायाधीशको विषयमा टिका टिप्पणी गर्दैन।
न्यायाधीशहरूले गल्ती गर्नुभयो भन्ने तपाईँको भनाइ, तर न्यायपालिकाप्रति तपाईँको कम्प्लेन छ, गुनासो छ।
गुनासो त्यो पनि छैन मेरो। म सबभन्दा पहिले त मैले आफ्नो भाग्यलाई दोष दिन्छु हेर्नुहोस्, किनभने यो भाग्यमा जे लेख्या हुन्छ नि, म अहिले जुन हिन्दू धर्मको कुरा गर्दैछु, हिन्दू राष्ट्रको कुरा गर्दैछु, भाग्यमा लेख्या कुरा हुन्छ भन्छ नि, मेरो नसिबमा त्यही तकदिरमा त्यो लेख्या थियो, त्यस कारणले भयो त्यो कुरा। मैले कसैलाई दोष लाउने काम गर्दैन। एउटै कुरा मलाई तपाईँले जुन भन्नुभयो नि, मैले त्यो फाइल हेरियोस्, त्यसपछि सोच त थाहा हुन्छ। र जुन व्यक्तिले, जुन दुईजना व्यक्तिले मलाई हराउनु भयो नि मुद्दा, उहाँहरूको अन्तरात्मालाई पनि लाग्यो होला कतै कतै।
उसो भए
यदि उहाँहरू मानव हो र उहाँमा विवेक र उहाँमा आत्मा छ भने उहाँहरूलाई पनि कहीँ न कहीँ हामीबाट त्रुटि भयो कि भन्ने जस्तो उहाँले पनि महसुस गरे हुनुपर्छ जस्तो लाग्छ मलाई। त्योभन्दा म केही भन्दिनँ।
तपाईँलाई आजको दिनमा शेरबहादुर देउवाको समर्थन छैन, कमल थापाको समर्थन छ।
मलाई कमल थापाको समर्थन छ छैन म जान्दैन, उहाँ अर्को पार्टीको मान्छे। शेरबहादुर थापा समर्थन छ।
तपाईँको एजेन्डालाई शेरबहादुर देउवाको समर्थन छ?
अब होइन, शेरबहादुर देउवाले कहीँ विरोध गर्नु भएको छ?
हिन्दू राष्ट्र बनाउने अभियानलाई
विरोध नगरेर जतिको समर्थन भयो नि त।
कमल थापासँग तपाईँको गठबन्धन बढेको छ नि यतिखेर सहकारी।
कसले भन्यो मलाई गठबन्धन बढाएको छैन
कमल थापाले तपाईँलाई नेता बनाउनु भनेर भन्नुभएको छ रिपोर्टर्स क्लब नेपालमा।
भन्नु, उहाँले के भन्नु भन्ने कुरा उहाँको कुरा हो, उहाँको पार्टीको कुरा उहाँले जान्ने कुरा हो, मैले जान्ने कुरा होइन। मैले जान्ने मेरो पार्टीभित्रको कुरा मात्रै हो।
उसो भए तपाईँलाई पशुपति शमशेरको समर्थन छ, कमल थापाको समर्थन छ।
पशुपति त आफै बोल्नुभयो, बोल्नु भएन, त्यही त बोल्नुभयो उहाँले।
उहाँले रिपोर्टर्स क्लबमै बोल्नु भएको हो।
उहाँ पनि हिन्दू राष्ट्र बनाउँछु, उहाँको पार्टीले बनाउँछ, त्यसलाई स्वागत गर्नुपर्छ हामीले। हिन्दू राष्ट्र जसले जसले भन्छन् उहाँहरूलाई सबलाई स्वागत छ, उहाँहरूलाई के अरे म धन्यवाद पनि दिन्छु र सबै मिलेर यो हिन्दू राष्ट्र बनाउने अभियानमा एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने म साधु सन्त महन्त पोलिटिकल पार्टी व्यक्ति बुद्धिजीवी पत्रकार के अरे के भन्छन् बार एसोसिएसनका साथीहरू, मेडिकल एसोसिएसनका, इन्जिनियर एसोसिएसनका सब नेपाली जनतालाई म अनुरोध गर्छु।
पूर्व राजा ज्ञानेन्द्रको पनि तपाईँलाई समर्थन छ,
अहिलेसम्म मेरो भेट पनि भएको छैन, मेरो कुरा पनि भएको छैन। अब समर्थन छ छैन उहाँले जान्ने कुरा हो, मलाई थाहा छैन,
मित्र राष्ट्र भारतको पनि तपाईँलाई समर्थन छ,
त्यो पनि थाहा छैन मलाई। मेरो क्वेसन भएको
नरेन्द्र मोदीको, राजनाथ सिंहको।
केही मेरो भेटै भएको छैन, मलाई केही थाहै छैन।
तपाईँलाई थाहा छ राजनाथ सिंहले 4 वर्ष अघि रिपोर्टर्स क्लब नेपालमा नेपाल हिन्दू राष्ट्र होस् भनेर भन्नुभएको थियो। त्यो कुरा तपाईँले याद गर्नुभएको थियो त्यतिखेर?
नै यो याद गरेको छु, तर मेरो भेट भएको छैन, मेरो भेट भएको छैन। सोध्नुहोस् उहाँलाई, राजनाथजी आउनुभएको थियो, मलाई भेट्नु भएन, मैले भेट्ने पनि मागिनँ। त्यस कारणले के छ भने
कुन कुन शक्तिको समर्थन छ त तपाईँलाई आज अन्तर्राष्ट्रिय समुदायको?
कसैको छैन, कसैको छैन। यो आफ्नो माटो, नेपाली माटोबाट उठेको यो अहिले जुन हिन्दू राष्ट्रको लागि आन्दोलन उठ्छ, नेपाली माटोबाट उठेको आन्दोलन हुन्छ। यसलाई हाम्रा मित्रहरूले, मित्र राष्ट्र विशेष गरेर भारतका हाम्रा के अरे भारतका जनताहरूले, दाजुभाइ दिदीबहिनीहरूले मोरल समर्थन, नैतिक समर्थन गर्नुभयो भने हामीलाई पुग्छ।
उसो भारतीय जनता पार्टीको तपाईँलाई समर्थन छ।
होइन, मेरो अहिलेसम्म छैन, मैले केही बुझेको छैन, मलाई थाहा पनि छैन, मेरो कुरा पनि भएको छैन।
राज संस्थावादीहरू जो छ नि अझै पनि राज संस्था फर्काउन चाहन्छन् नि, तिनीहरूको पनि तपाईँलाई समर्थन छ।
हुनसक्छ राजसंस्थावादी हिन्दू राष्ट्र भन्छन् भने हिन्दू राष्ट्रको लागि उनीहरू त्यो सडकमा आउँछन् भने मलाई के बिग्रियो त्यसमा? मेरो के टाउको दुखाइ भयो त्यसमा?
तर आन्दोलनको लागि त पैसा चाहिन्छ नि खुमबहादुर खड्काजी, हिन्दू राष्ट्र कायम गर्नको लागि।
हामी अब एउटा कमिटी गठन गर्दैछौँ। हामी दुनियाँका, यहाँ नेपालभन्दा दुनियाँका साथीहरू जहाँ बसेका छन्, विश्वमा बसेका हिन्दूवादीहरू यो देशको पहिचान र नेपाली हौँ भन्ने भावना रहेछ भने सबले नेपाली जनताले 1 रुपियाँदेखि 1 पैसादेखि लाखसम्म दियो भने हामीलाई पुग्छ।
त्यत्रो पैसाको अपेक्षा तपाईँले गर्नु भएको छ देलान् हिन्दू राष्ट्र बनाउनको लागि?
आन्दोलनको लागि सुन्नुहोस्, जनतै ओर्लिन्छन्, किन पैसा चाहियो तपाईँलाई धेरै? किन पैसा चाहियो? के को लागि चाहियो? यो हतियारबन्द युद्ध हो र पैसा चाहिन्छ?
तर धार्मिक युद्ध हुन सक्छ नि देशमा भोलि, हाम्रो देश नेपालमा।
धार्मिक युद्ध हुँदैन, हुँदैन। त्यतातिर कल्पना नगर्नु, सोध्दै नसोध्नुहोस् त्यो। बरु हिन्दू राष्ट्र यो अहिले हिन्दू राष्ट्र भएन, दुनियाँमा भएको छन्, तर अहिले यो हिन्दू राष्ट्र भएन भने 20 वर्षपछि यो धार्मिक द्वन्द्व हुन्छ।
तपाईँलाई थाहा छ धेरै देशमा भएको छ खुमबहादुर खड्काजी, धार्मिक युद्ध भएको छ।
यहाँ धार्मिक सहिष्णुतासहितको हिन्दू राष्ट्र भयो भने यहाँ धार्मिक द्वन्द्व हुँदैन।
किन धर्मको नाममा तपाईँलाई थाहा छ गृह युद्ध भएको उदाहरण पनि धेरै छ विश्वमा।
किनभने हिजो सुन्नुहोस् न, भएको छन् त, तर यहाँ हुँदैन। यहाँ सुन्नुहोस् न, यस्तो के कुरा छ भने यहाँ जस्तो हिन्दू मुस्लिमहरू, क्रिस्चियन त भर्खर अब बढ्दैछ अहिले, कति वर्ष भयो यहाँ बसेको, कति सय वर्ष भयो यहाँ बसेको भन्नुहोस्। कहीँ एउटा घटना मलाई थाहा छ है, 27-28 सालतिर रौतहटमा हिन्दू मुस्लिमको दङ्गा भयो भन्ने सुनेको थिएँ मैले। त्यस बेलामा हाम्रो पार्टीको नेता स्वर्गीय शेख इद्रिसजी उहाँले गएर मिलाउनु भएको थियो, उहाँले त्यस बेला तकमा पनि पाउनु भएको थियो भनेर सुनेको थिएँ है मैले। र त्योभन्दा छिटपुट बाहेक व्यक्तिगत कालीन कहिले कहिले हुन्छ नि, अब त्यो बाहेक ठुलो हिन्दू र मुस्लिम भनेर दङ्गा कहीँ पनि भएको छैन। त्यस कारण यसरी हाम्रो मिलेको समाजलाई हिन्दू मुस्लिम भाइ भाइ एक एउटा एउटा घर अर्काले सहयोग गरेको छ, मर्दा पर्दा पूजा आजा ईदमा सब त्यस्तो एउटा भाइचाराको सम्बन्धलाई यहाँ धर्मनिरपेक्षता लाद दिएर यसलाई दूरी बढाउने कोसिस भएको
यसरी मिलेर बसेको समाजलाई तपाईँ आज किन विभाजित गर्न खोज्दै हुनुहुन्छ?
छ। मिलेर भने होइन, त्यो मिलेर बनेको समाजलाई जुन विभाजित गर्ने षड्यन्त्र धर्मनिरपेक्षताले गर्यो नि, त्यसलाई फेरि एक गर्नुपर्छ। त्यही हिजोको जुन सामाजिक सद्भाव थियो त्यो नै कायम हुनुपर्छ भन्ने मेरो मान्यता हो। त्यो मान्यता हिन्दू राष्ट्रले मात्रै गर्न सक्छ भन्ने हो।
उसो भए तपाईँको महान अभियान कहिलेबाट सुरु हुन्छ त?
अब 20 गते हामीले बोलाएका छौँ साथीहरूलाई, 20 गते बोलाएका छौँ एकाडेमीमा। हेरौँ त्यहाँ साथीहरू को को आउनुहुन्छ, कति आउनुहुन्छ, तपाईँहरूले देखिहाल्नुहुन्छ। त्यसपछि हामीहरूले जिल्ला जिल्लामा गएर सङ्गठन गर्छौँ, सङ्गठन बनाउँछौँ, अनुरोध गर्छौँ, सबैलाई बुझाउँछौँ, कुराहरू बुझाउँछौँ। कति अन्यल पनि होला, किन चाहियो भन्ने पनि होला, कतिलाई यो धर्मनिरपेक्षता भइसक्यो फेरि के गरे होला भन्ने पनि होला, कसैलाई के होला भने होइन हुनैपर्छ किन नगर्ने भन्ने पनि होला। त्यस कारणले त्यसलाई अहिले त जनतालाई बुझाउनु पनि पर्छ।
कहिलेसम्म नेपालमा सनातन हिन्दू राष्ट्रको परिकल्पना तपाईँले गर्नुभएको छ?
यो संविधान आउनुभन्दा पहिले नै हुन्छ।
नयाँ संविधानमा लेखिन्छ?
लेख्नुपर्छ, लेखिएन भने त के हुन्छ भन्ने परिस्थिति हेर्नुहोस् न त।
लेखिएन भने तपाईँ बताइदिनुहोस् के हुन्छ।
म भविष्यवक्ता थोरै हुन्छ, के हुन्छ, जनताले बताउने कुरा हो यो।
नयाँ संविधानमा लेखिएन, हिन्दू राष्ट्रको बारेमा केही लेखिएन भने, धार्मिक स्वतन्त्रताको बारेमा मात्रै लेखियो भने,
अब त्यस बेला त्यो फेरि छलफलको विषय हुन्छ। धर्मनिरपेक्षता लेखिएन र धार्मिक स्वतन्त्रता लेखिएन, त्यो छलफलको विषय भयो फेरि। त्यस कारणले
यदि हिन्दू राष्ट्र भएन, धार्मिक स्वतन्त्रताको पक्षमा नेपाली कङ्ग्रेस एमाले आयो भने तपाईँ के गर्नुहुन्छ?
अब त्यस बेला मेरो अहिले म एक्लै भन्ने कुरा होइन, यो सबैसँग सरसल्लाह गर्नुपर्छ, छलफल गर्नुपर्छ, त्यसपछि मात्रै भन्न सक्छु मैले।
उस भए तपाईँ धर्मनिरपेक्षताको विपक्षमा मात्रै हो।
अहिले हामीले एउटा सानो तदर्थ कमिटी गठन गरेका छौँ नि, त्यो तदर्थ कमिटी बनाएको छ हाम्रो 20 गते आधिकारिक रूपमा हामीले गर्छौँ। त्यसपछि त्यहाँ छलफल गरेर हामी कहाँ के, यो त स्ट्रेटेजीको कुरा हो।
Thank you so much Khumbahadur Khadkaji, जुन किसिमको समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद सर। ल धन्यवाद, ल धन्यवाद,
नेपाली कङ्ग्रेसका नेता खुमबहादुर खड्काज्यू, तपाईँको अभियान सफल होस्।
धन्यवाद सर।
हस्, नमस्कार।